साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी के तपाईले अरुको आलोचना गर्नुहुन्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। गन्ती 12:11 मा यसरी लेखिएको छ, मोशालाई भने, मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस् भनेर। अहिले प्रायजसो व्यक्तिहरूले अरुको आलोचना गर्ने गर्दछन्। आलोचना नगर्ने व्यक्ति संसारमा भेटाउनु गाह्रो छ। बुवा आमाले छोराछोरीको आलोचना गर्छन्, छोराछोरीले बुवा आमाको आलोचना गर्छन्, त्यस्तै श्रीमानले श्रीमतीको आलोचना गर्छन् त श्रीमतीले पनि श्रीमानको आलोचना गर्दछन्। यहाँसम्म कि बुहारीले सासूको आलोचना गर्छिन् र सासूले फेरि आफ्नो बुहारीको आलोचना गरेको हामी भेटाउँदछौँ। त्यति मात्र होइन, यो आलोचना गर्ने कुरा चाहिँ चर्चभित्र पनि पसेको छ। चर्चका विश्वासीहरूले पनि अरू विश्वासीहरूको आलोचना गर्ने गर्दछन्। कतिपय विश्वासीले त आफ्नो पास्टरको पनि आलोचना गर्दछन्, हाम्रो पास्टर यस्तो उस्तो भनेर पास्टरको विरुद्धमा बोलिरहेका हुन्छन्। आलोचना नगर्ने व्यक्ति संसारमा भेटाउन गाह्रो छ। प्राय जसो व्यक्तिले अरूको आलोचना गर्छन्। सबैभन्दा बढी आलोचना गर्ने त हाम्रो देशका नेताहरूको हो। जब मानिसहरू एक ठाउँमा भेला हुन्छन् त्यसपछि नेताहरूको कुरा गर्ने, आलोचना गर्ने काम चाहिँ सुरु हुन्छ। यसकारण आलोचना नगर्ने व्यक्ति संसारमा भेटाउन गाह्रो छ। के आलोचना गर्नु राम्रो हो त? हामी गन्ती 12:1 देखि पढ्यो भने यहाँ पनि मिरियम र हारुनले मोशाको आलोचना गरेको हामी भेटाउँदछौँ। मोशाले एउटी कुसी स्वास्नी ल्याएको हुन्छन्, तर त्यो हारुन र मिरियमलाई मन परेको हुँदैन, जसको कारणले गर्दा हारुन र मिरियम मोशाको विरुद्धमा बोलेको हामी भेटाउँदछौँ। उनीहरूले भन्छन्, के परमप्रभुले मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र भनेर। तर यो कुरा जब परमेश्वरले सुन्नुहुन्छ पछि उहाँलाई यो कुरा मन पर्दैन। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए भनेर यहाँ लेखेको छ। त्यसपछि परमेश्वरले मोशा, हारुन, मिरियम तिनैजनालाई भेटुने पालमा बोलाउनुहुन्छ र परमेश्वर स्वयं त्यस पालमा बादलको खाँबोमा ओर्लिएर आउनुहुन्छ। जब परमेश्वर त्यहाँ आउनुहुन्छ त्यसपछि उहाँले तिनीहरूलाई भन्नुहुन्छ, मैले जब कुनै अगमवक्ता छ त्यससँग चाहिँ दर्शनमा बातचित गर्छु, तर मेरो दास मोशासँग त म आम्ने सामने भएर बातचित गर्दछु। मेरो घरानामा त्यो सबैभन्दा विश्वासी छ, मेरो स्वरूप त्यसले हेर्छ भनेर उहाँ भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ, यसकारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई डर लागेन भनेर। त्यसपछि परमेश्वरको क्रोध तिनीहरूको विरुद्धमा दन्किन्छ र मिरियम कोर लागेर हिउँ जस्तै सेती हुन्छन्। त्यसपछि हारुनले जब मरियमलाई कोर लागेर सेतै भएको देख्छन्, मोशाको अगाडि आएर भन्दछन्, मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीलाई भोग्न नपरोस् भनेर। यहाँ चाहिँ हारुन र मिरियमले मोशाको विरुद्धमा बोलेको कारण चाहिँ मिरियमको जीवनमा त्यो कोर रोग लागेको हामी भेटाउँदछौँ। जब त्यो कोर रोग लागेको हारुनले देख्छन् त्यसपछि उनले भन्दछ, हामीले मूर्खता गरेर पाप गरेका छौँ भनेर। त्यसपछि मोशाले मिरियमको लागि प्रार्थना गरेको हामी भेटाउँदछौँ र परमेश्वरले त्यसलाई 7 दिनसँग छाउनी बाहिर राख्नु, त्यसपछि 7 दिनपछि मात्र त्यसलाई छाउनीभित्र ल्याउनु भन्ने आज्ञा दिनुभएको कुरा हामी भेटाउँदछौँ। यसकारण जब यिनीहरू आफ्नो अगुवाको विरुद्धमा बोलेका छन् त्यसपछि तिनीहरूको जीवनमा दण्ड आएको छ। त्यसपछि मात्र तिनीहरूले थाहा पाए कि हामीले पाप गरेका छौँ भनेर। यसकारण अरुको आलोचना गर्नु पाप हो। जसरी यिनीहरूले मोशाको आलोचना गरेका थिए त्यसै गरी हामीले पनि अरुको आलोचना गर्छौँ भने यो पाप हो। यसकारण तपाईले कसैको पनि आलोचना गर्नु हुँदैन। तपाईले आफ्नो पास्टरको पनि आलोचना गर्नु हुँदैन, अरू विश्वासीहरूको, आफ्नो आमा बुवा, छर छिमेकी कसैको पनि आलोचना गर्नु हुँदैन। यो चाहिँ पाप हो भन्ने कुरा बाइबलले स्पष्टसँग बताएको छ। त्यति मात्र होइन, त्यो पाप गरेको कारण तिनीहरूको जीवनमा दण्ड पनि आएको छ। यसकारण तपाईँको जीवनमा पनि ती कुराहरू हुन सक्छ। यदि तपाईँ निरन्तर कसैको विरुद्धमा बोल्नुहुन्छ, विशेष गरी अधिकारमा भएका व्यक्तिहरूको विरुद्धमा बोल्नुहुन्छ भने त्यस्तो कुरा तपाईँको जीवनमा पनि हुन सक्छ। यसकारण आफ्नो अगुवाहरूको विरुद्धमा बोल्नदेखि होसियारी हुनुहोस्। यदि तपाईँले यो आलोचना गर्ने स्वभाव त्याग्नु भएन भने तपाईँ पनि मिरियम जस्तै एक्लो हुनुपर्ने अवस्था आउन सक्छ। यसकारण आलोचना गर्ने स्वभावलाई त्याग्नुहोस्। त्यति मात्र होइन, यसले हाम्रो जीवनमा आशिष ल्याउँदैन। हामी एक्लो बन्छौँ, मानिसहरूले हामीलाई मन पराउँदैनन्, हामीहरूदेखि मानिसहरू टाढा नै बस्नेछन्। यसै कारण पनि हामीले आलोचना गर्ने स्वभावलाई त्याग्नुपर्छ। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।